Hello and welcome back to Gurubani Classes. आज हामी डिस्कस गर्न जाँदैछौँ कोनिक सेक्सन्स एन्ड सर्कलको हाम्रो केही इम्पोर्टेन्ट क्वेसन्सहरू। लास्ट भिडियोमा हामीले के के कुराहरू डिस्कस गरेको थियौँ, बट अब यो भिडियोजमा चाहिँ हाम्रो लास्ट भिडियोमा छुटेको क्वेसन्सहरू, इम्पोर्टेन्ट कन्सेप्ट्सहरू अझै अलिकति डिटेलमा इलाबोरेटिभ तरिकाले चाहिँ हामी हेर्न जाँदैछौँ। ल अब हेरौँ क्वेसन्सहरू है त। अब क्वेसनमा के भनेको छ भनेदेखि find the equation of the circle having the center 4, 6 and passing through the mid point of the line joining the points 1, 3 and 3, 1 है। लाइन जोइनिङ the points, पहिला सुरु सर र एउटा के बनाऊ त, लाइन बनाऊ हैन। जोइनिङ the points, दुईटा पोइन्टलाई जोइन गरेर एउटा लाइन छ हैन। एकदम मजाले बुझेर एकदम फिल लिएर पढ्ने है राम्रोसँग। अब यतापट्टि 3, 1 छ, यो दुईटा पोइन्टले जोइन गरेको लाइनको मिड पोइन्टबाट चाहिँ, यो मिड पोइन्टबाट चाहिँ एउटा सर्कल के भएको छ त, पास भएको छ भनेर भनिरहेको छ। सो यो मिड पोइन्ट, अब यो मिड पोइन्ट पहिला सुरु निकाल्नु पर्यो र त्यो सर्कलको पनि अब हामीलाई के दिएको छ त, यतापट्टि हामीलाई सेन्टर दिएको छ। The center of this circle is 4, 6। अब यो भनेको बेसिकली यहाँदेखि यहाँसम्म रेडियस हुन्छ, हो कि होइन? अब रेडियस भइसके पछाडि पहिला सुरु त यो पोइन्ट निकाल्नु पर्यो। यो पोइन्ट कसरी निस्किन्छ? यो दुइटाको मिड पोइन्ट फर्मुला युज गरेर। यो सिम्पली के भयो त, this is x1 y1, यो भयो x2 y2। अब मिड पोइन्ट फर्मुला भनेको तिमीहरूलाई थाहा छँदैछ, x1 plus x2 by 2। पहिला सुरु एक्सको निकालौँ, minus 1 plus minus 1 plus 3 by 2 गर्दाखेरि 2 बाई 2 भनेको that is 1 आयो हो, एउटा आयो 1। अर्को y1 plus y2 by 2 गरौँ, that is y1 भनेको कति आउँछ यतापट्टि हाम्रो 3 प्लस y2 भनेको कति आउँछ, 1 आउँछ by 2, that is 4 by 2। 4 by 2 भनेको कति हुन्छ, 2 हुन्छ। सो 1, 2 आयो है। नाउ अब यो क्वेसनलाई यसरी पनि पढ्न सकिन्छ, find the equation of the circle having the center at 4, 6 and passes through the point 1, 2 भनेर पनि भन्न सकियो। नाउ अब रेडियस निकाल्नु पर्यो, यो पोइन्ट र यो पोइन्टको बिचको distance by using the distance formula. अब अगेन यति बेला चाहिँ एउटालाई x1 y1, अर्कोलाई x2 y2 late गरिदिउँ, यसलाई x2 y2 late गरिदिउँ हैन, यसलाई x1 y1 late गरिदिउँ है। सो अब यतापट्टि यो फेरि x1 y1 र x2 y2 यसलाई अहिले छोडिदिउँ है, फेरि दुईचोटि x1 y1 x2 y2 लेख्दा फेरि तिमीहरू कन्फ्युज हुन सक्छौ। यो हामीले डिस्टेन्स निकाल्नको लागि डिस्टेन्स फर्मुला युज गर्छौँ, that would be distance would be x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर। अब तिमीलाई डिस्टेन्स फर्मुला चाहिँ आउनुपर्छ है केटाकेटी हो, यो पनि आएन भने चाहिँ जिन्दगी गाह्रो हुन्छ है। अब 4 माइनस 1 को whole square plus y2 भनेको 6 माइनस 2 को होल स्क्वायर, this is के हुन्छ त 3 को स्क्वायर प्लस 4 को स्क्वायर। अब यो कथा कहानी मैले स्किप गरेर 9 प्लस 16 भनेको 25, अन्डर रुट 25 भनेको 5, मैले डाइरेक्ट 5 लेख्थेँ यतापट्टि है। रेडियस भनेको कति आयो त 5 युनिट्स आयो। अब रेडियस पनि थाहा छ, सेन्टर पनि थाहा छ, इक्वेसन अफ सर्कल निकाल्नु पिस अफ केक हो, के हो त तिमीहरूको पिस अफ केक है, प्लस y minus के को whole square equals to r square. अब x minus h भनेको 4 को स्क्वायर प्लस y minus के भनेको 6 को square equals to r square, r भनेको 5 को स्क्वायर भयो। This would be x square minus 2 4 जा 8x plus 16 plus y square minus 2 6 12y plus 36 equals to 25। अब यहाँबाट अझै फर्दर सल्भ गर्दै जाँदा x square plus y square minus 8x minus 12y, 12 3 जा 36 भन्छ यतापट्टि गयो उतापट्टि हैन। सो यो भनेको 6 6 12 भयो, प्लसमा 6 6 12 भयो, यतापट्टि 3 1 4 4 5 50। यतापट्टि यो क्यालकुलेसन गर्नुपर्ने छ, गाह्रो छ नेपालमा क्यालकुलेसन गर्नलाई। ल केटाकेटी हेर यतापट्टि।
सो यो भनेको अहिले झमेला किन गर्नु, minus 25 equals to 0 गर्दा पनि भयो हैन। अब यतापट्टिबाट तिमीहरूको 16 प्लस 36 गर्दाखेरि 3 र 1 यतापट्टि 4 भयो। त्यस पछाडि 52 माइनस 25 गर्दाखेरि एक्स स्क्वायर यता गरिदिइराख्छु, 52 माइनस 25 12 माइनस 5 भनेको 7 भयो, 4 माइनस 2 27 भनिसके पछाडि x square plus y square minus 8x minus 12y minus 27 equals to 0 है। क्यालकुलेटर युज गर्ने बानीले सबैलाई बिगारिसकेको छ। तिमीहरू एक्जामको बेलामा 2 प्लस 2 कति हुन्छ भनेर पनि क्यालकुलेट गर्छौ नि हैन। सो ल यता हेर, सो यो चाहिँ हाम्रो इक्वेसन आयो, required equation of the circle है। ल अब यसरी नै अर्को क्वेसन पनि हेरौँ हामी। सो अर्को क्वेसनमा के छ भनेदेखि find the equation of the circle having the center as the point of intersection of the line x minus y equals to 4 र 2x plus 3y equals to 7 and passes through the point. ल अब अर्को इन्ट्रेस्टिङ क्वेसन आयो। दुईटा लाइनको इन्टरसेक्टिङ पोइन्ट, दुईटा लाइनको इन्टरसेक्टिङ पोइन्टबाट चाहिँ के भइरहेछ त? Circle passes through the point, ए होइन सेन्टर, सर्कलको सेन्टर चाहिँ के छ त? दुईटा लाइनको इन्टरसेक्टिङ पोइन्टमा चाहिँ सर्कलको सेन्टर बन्न पुगेको छ है। सेन्टर अलिकति थोरै माथि हुनुपर्ने र ठिकै छ, तिमीहरूले बुझ्छौ नि होइन। सो पासिङ पोइन्ट चाहिँ अब कति दिएको छ त? 2, 4 दिएको छ हो। दुईटा लाइनको इक्वेसन पनि दिएको छ। दुईटा लाइनको इक्वेसन भनेको पहिलो line x minus y equals to 4 हो, एउटा यो लाइन भयो। त्यस पछाडि 2x plus 3y plus 7 equals to 0, this is 2x plus 3y plus 7 equals to 0 छ। यो दुईटा लाइनको इन्टरसेक्टिङ पोइन्ट निकाल्नको लागि के गर्नुपर्छ त? हामीले बेसिकली सल्भ गर्नुपर्छ है। सल्भ गरिसके पछाडि यहाँनिरको हाम्रो एक्सको र वाइको कोअर्डिनेट्स आउँछ। जहिले पनि त्यो अब सब्सटिट्युसन मेथडबाट गरे पनि भयो, एलिमिनेसनबाट गर्दा पनि हुन्छ, अर तिमीहरूले डाइरेक्टली क्यालकुलेटरबाट गर्दा पनि हुन्छ है। तिमीहरूले पुरै यसको प्रोसेस देखाइराख्नु जरुरी चाहिँ छैन एक्जाममा पनि। सबै यहाँपट्टिबाट म तिमीहरूलाई देखाइदिन्छु। यो भनेको x equals to y plus 4 हो। Now putting the value of this x in this equation, that is 2 y plus 4 plus 3y plus 7 equals to 0। अब यहाँबाट y को भ्यालु आउँछ 2y plus 8 plus 3y plus 7 equals to 0, 5y equals to minus 15, y equals to minus 3। अब y को भ्यालु माइनस 3 आयो, x को भ्यालु कति आउँछ? माइनस 3 प्लस 4 भनेको 1 आउँछ। यहाँनिर कति आयो त? 1, माइनस 3 आयो हो। अब यो सेन्टर अफ the circle थाहा छ, यसको पासिङ पोइन्ट थाहा छ। यो दुईटाको बिचको डिस्टेन्स निकाल्नको लागि हामीले एउटालाई x1 y1, अर्कोलाई फेरि x2 y2 late गरेर अगेन डिस्टेन्स फर्मुला युज गरेर हामीले इजिली रेडियस निकाल्न सक्छौँ। Now using the distance formula, that would be x2 minus x1 को whole square plus y2 minus y1 को whole square. This would be x2 कति छ? 1 छ, माइनस 2 को होल स्क्वायर प्लस कति छ त्यतापट्टि? माइनस 3 माइनस 4 को होल स्क्वायर। अब यो भनेको माइनस 1 को होल स्क्वायर प्लस माइनस 7 को होल स्क्वायर है। अब माइनस 3 माइनस 4 को भनेपछि 7 को होल स्क्वायर 49 भयो, 1 प्लस 49, यो भनेको कति आयो त हाम्रो? अन्डर रुट 50 आयो। अब कहिलेकाहीँ अन्डर रुट 50 पनि आउँछ हैन। यो भनेको हाम्रो यो दुईटाको बिचको डिस्टेन्स कति आयो त? अन्डर रुट 50 आयो। x2 minus x1 को whole square, y2 minus y1 को होल स्क्वायर गर्दा हैन, अन्डर रुटमा आयो भन्दैमा बिग्रियो मिलेन भनेर नआत्तिनु। अब कहिलेकाहीँ बिग्रिन पनि सक्छ क्यालकुलेसन एरर भएर। त्यहाँबाट हाम्रो रेडियस आयो कति? 50 युनिट्स रेडियस आइसके पछाडि then अब हामीले के गर्नु पर्यो त? यतापट्टि पासिङ पोइन्ट हामीलाई चाहिएन, सेन्टर थाहा छ 1, माइनस 3 हो, रेडियस थाहा छ। Now the equation of the circle would be x minus h को whole square plus y minus k को whole square equals to r square. अब यहाँनिर x minus h को होल स्क्वायर भनेको x minus 1 को whole square plus y minus minus 3 भनिसके पछाडि प्लस 3 को whole square equals to r square भनेको 50, किनकि आर भनेको अन्डर रुट 50 थियो, आर स्क्वायर भइसके पछाडि रुट हट्यो, हो कि होइन? अब यो भनेको x square minus 2x plus 1 plus y square plus 6y plus 9 equals to यतापट्टि 50। अब यतापट्टि x square plus y square minus 2x plus 6y equals to 50, 10 उतापट्टि गइसके पछाडि इक्वल्स टु 40 आयो। So this is the solve गरिसके पछाडि this is the required equation of the circle in this condition. जति बेला चाहिँ दुईटा लाइनको इन्टरसेक्टिङ पोइन्ट चाहिँ सर्कलको पनि सेन्टर हो र त्यसको पासिङ पोइन्ट दिएको छ 2, 4। यस्तो केसमा चाहिँ यसरी सल्भ गरिन्छ है। ल, अब अर्को क्वेसन हेरौँ हामी। Now in this question के भनेर भनेको छ भने find the equation of the circle passing through the point 2, 3 र -1, 2। पहिला सुरु सर्कल बनाइहाल, पासिङ पोइन्टमा 2, 3 बनाऊ, यतापट्टि अर्कोतिर के बनाऊ -1, 2 बनाऊ। त्यस पछाडि के भनेको छ, and the center lies on the line 2x minus 3y plus 1 equals to 0। यो एउटा लाइन छ अरे मानौ, यो लाइनमा कतै सेन्टर लाई गर्छ, एच कमा के यसको सेन्टर भयो। कुन लाइनमा 2x minus 3y plus 1 equals to 0। यो लाइनको इक्वेसन। अब यहाँबाट हामीले सर्कलको इक्वेसन निकाल्नु पर्नेछ। If the point h comma k lies on this line भने this h comma k भन्ने point must satisfy this equation, that would be 2h minus 3k plus 1 equals to 0। Again अब यहाँदेखि यहाँसम्म र यहाँदेखि यहाँसम्म यो दुइटै कुरा त रेडियसै त हो त, यो र यो त बराबर हुन्छ। सो यसको र यसको बिचमा डिस्टेन्स फर्मुला युज गर्ने, त्यो बराबर यसको र यसको बिचमा डिस्टेन्स फर्मुला युज गर्दाखेरि जुन आउँछ this equals to this गर्ने, त्यहाँबाट हाम्रो अर्को इक्वेसन आउँछ। एउटा इक्वेसन त यहाँनिर आइसक्यो हैन, 2h minus 3k plus 1 equals to 0, यो फर्स्ट इक्वेसन आयो हाम्रो। सेकेन्ड इक्वेसनको लागि हामीले के गर्छौँ त, we are going to use distance formula for 2, 3 र h, k। Let us say यो x1 y1 भयो, यो हाम्रो x2 y2 भयो है। Distance formula would be d equals to, or sorry d square equals to, d square भयो भने रुट हुँदैन है, x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर। यतापट्टि d square equals to x2 कति दिएको छ, h minus x1 भनेको 2 को स्क्वायर भयो plus y2 would be k minus y1 को ठाउँमा 3 को होल स्क्वायर छ। This would be d square बराबर h square minus 4h plus 4 plus k square minus 6k plus 9। यो हाम्रो एउटा अर्को इक्वेसन आयो, इक्वेसन 2 आयो। त्यस पछाडि अब इक्वेसन 3 पनि निकाल्नु पर्यो। अब यसको लागि त निकालियो, then again हामीले यसको लागि पनि त निकाल्नु पर्यो। Now this time x1 y1 यतापट्टि सिफ्ट गरिदिउँ, x1 y1 यसलाई मानौँ, x2 y2 यसलाई मानौँ हो। अब त्यसको लागि चाहिँ हामीले फेरि d square equals to x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर गरेर डिस्टेन्स फर्मुला युज गऱ्यौँ। यतापट्टि अब x2 भनिसके पछाडि h plus 1 को whole square plus y minus y2 भनिसके पछाडि, सरी y होइन, यतापट्टि के हुन्छ होइन, हाम्रो यतापट्टि के हुन्छ त, के हुन्छ, this would be k minus y1 को ठाउँमा 2 को होल स्क्वायर, यतापट्टि d स्क्वायरको d square रहेछ। सिमिलरली यतापट्टि d square equals to h square plus 2h plus 1 plus k square minus 4k plus 4। Now this is equation 3। अब we can equate, हामीले दुईटालाई इक्वेट गर्न मिल्छ, इक्वेसन 2 र इक्वेसन 3 लाई, because यो d square र यो d square same हो, because these both are radius हो। अब so equating 3 and 2 we will get something like this. अब हामीले के भेटाउँछौँ त भनेर भन्दाखेरि हेर, h square minus 4h, यतापट्टि अलिकति थोरै फराकिलो तरिकाले गरौँ है त। ल, अब यतापट्टि अलिक फराकिलो तरिकाले गर्दाखेरि we will have H square plus 2h plus 1 plus k square minus 4k plus 4 equals to उतापट्टि पनि h square minus 4h plus 4 plus k square minus 6k plus 9। ल, यो भयो। अब h square h square यता काटिदिन मिल्यो, के स्क्वायर र के स्क्वायर पनि यतापट्टि काटिदिन मिल्यो। So this would be 2h minus 4k है, 2h minus 4k plus 5 equals to यतापट्टि के छ, minus 4h minus 6k plus 9 छ। अब यतापट्टि सबैलाई यता लिएर आइदियो, 2h plus 4h भनेको 6h भयो, minus 4k plus 6k भनेको प्लस 2k हुन्छ, इक्वल्स टु उतापट्टि जाँदाखेरि के छ त्यतापट्टि 9 माइनस 5 भनेको 4 हुन्छ। अझै यसलाई if we reduce it to the lowest term भने 3h plus k equals to 2 हुन्छ हो। अब now this is our equation 4। अब यो इक्वेसन र यसलाई चाहिँ हामीले, यो दुईटालाई चाहिँ हामीले एक्चुअलमा के गर्नुपर्ने हुन्छ त, सल्भ गर्नुपर्ने हुन्छ। यसलाई सल्भ गरिसके पछाडि हाम्रो के निस्किन्छ, यतापट्टिबाट यो सेन्टर निस्किन्छ। सेन्टर निस्किसके पछाडि अब रेडियस पनि निस्किन्छ। सेन्टर निस्किसके पछाडि, रेडियस निस्किसके पछाडि पासिङ पोइन्ट हामीलाई काम भएन, रेडियस र सेन्टर पछाडि इक्वेसन अफ the circle पनि इजिली निस्किन्छ। ल, अब यतापट्टिबाट के गर्ने भनेदेखि म यता यसलाई इरेज गरिदिन्छु हैन, यो पार्टलाई चाहिँ म इरेज गरिदिन्छु। यो पार्टलाई मैले इरेज गरिसके पछाडि तिमीहरूलाई सजिलो हुन्छ है। मजाले राम्रोसँग बुझ है, एकदम बुझेर, केही बुझेको छैन भने कमेन्ट गर्नु, मजाले सोध्नु है, नलजाइकन। अब यसलाई हामीले गर्नको लागि चाहिँ के भनेको, अरू we can write के बराबर 2 माइनस 3h हुन्छ भनेर पनि भन्न मिल्यो हैन। सो यहाँबाट के भनेको 2 माइनस 3h हुन्छ भने यतापट्टि 2h minus 3 2 minus 3h plus 1 equals to 0 गर्न सकियो, or 2h minus 6 plus 9h यतापट्टि अर्को के छ plus 1 equals to 0। Or हामीले यतापट्टिबाट के निकाल्न सकिन्छ भने 2 plus 2h plus 9h भनेको हाम्रो 11h equals to यतापट्टि माइनस 6 प्लस 1। अब माइनस 6 प्लस 1 भनेको के हुन्छ त, माइनस 6 प्लस 1 भनेको हाम्रो उतापट्टि जाँदाखेरि 6 माइनस 1 भनेको 5 हुन्छ। एच भनेको तिमीहरूको के आयो त्यतापट्टिबाट 5/11 आयो। इन this case हाम्रो 5/11 आयो है, गिभन the condition. अब तिमीहरूको अर्को के बानी हुन्छ भने यो फ्र्याक्सनमा आउने बित्तिकै आन्सर रङ आयो होला, बिग्रियो होला भनेर तिमीहरूले सोच्न थाल्छ। सो प्यानिक नगर्नु, यदि तिमीहरूको स्टेप करेक्ट छ, तिमीहरूले भ्याल्यु राखेको ठिक छ भने तिमीहरूको आन्सर मिलेको हुन्छ। बट इन जेनरल तिमीहरूले कसरी सल्भ गर्ने भनेर त बुझिरहेछौ, हो कि होइन? सो यहाँनिरबाट सो आन्सर मतलब भएन क्या, मेन कुरा कन्सेप्ट बुझ जहिले पनि है। यतापट्टि अब एचको भ्यालु आइसके पछाडि नाउ अब यसमा तिमीहरूले एचको भ्यालु लगेर राख्यो भने 2 minus 3 into 5/11 or 2 minus 15 by 11 भयो, or 22 minus 15 by 11 हुन्छ। 22 माइनस 15 भनिसके पछाडि यो कति आयो त 7/11 आयो तिमीहरूको। कति आयो त 7/11। के को भ्यालु आयो 7/11, एचको भ्यालु आयो 5/11। नाउ यो भनेको 5/11 र 7/11 आयो तिमीहरूको। अब यो दुईटा आयो, सो चाहे योसँग गरेर हेर या चाहे योसँग गरेर हेर, त्यस पछाडि तिमीहरूको के आउँछ त रेडियस आउँछ। रेडियस आइसके पछाडि सेन्टर थाहा छ अनि सर्कलको इक्वेसन निकाल्न it would be much easier हैन। बुझ्यौ नि यो कन्सेप्ट? एकचोटि यो तिमीहरूले आफै ट्राई गर्नु है। ल, अब हामीसँग अर्को इक्वेसन छ, जति बेला चाहिँ equation of the circle with the center 0, 0 whose radius is 2 units। सर्कलको centre छ 0, 0 जसको रेडियस छ 2 units. Also find the coordinates of the point of intersection of the circle and the line x plus y equals to 2 हैन। अब coordinates of the यो पोइन्टको र यो पोइन्टको कोअर्डिनेट निकाल्नु पर्यो। यो लाइनको इक्वेसन छ, यति इक्वेसन छ यो लाइनको, हैन? रेडियस 2 युनिट्स छ बेसिकली दिएको छ। अब यहाँनिरबाट हामीले के गर्नुपर्ने छ त? Find the equation of the circle whose radius is 2 units. Also find the coordinates of the point of intersection of the line and the circle. पहिला सुरु त सर्कलको इक्वेसन निकालौँ हो। सर्कलको इक्वेसन सेन्टर 0, 0मा भएको बेलामा x square plus y square equals to r square हुन्छ। That is x square plus y square equals to 2 units भनेपछि 2 को स्क्वायर भनेको 4 भयो। यो इक्वेसन अफ the circle भयो। अब यो सँगसँगै के छ त भन्दा points of intersection of the circle and the line, हैन? अब दुईटाको point of intersection and the line figure out गर्नको लागि, हैन, यसको point of intersection and the line figure out गर्नको लागि दुईटा इक्वेसन, यो लाइनको इक्वेसन र सर्कलको इक्वेसनलाई चाहिँ हामीले साइमल्टेनियसली यसलाई र यसलाई के गर्नुपर्छ त? सल्भ गर्नुपर्छ। अब जसरी सल्भ गर, चाहे एक्स बराबर 2 माइनस वाइ गरेर गर, अर वाइ बराबर 2 माइनस वाइ राख, चाहे यता एक्सको भ्यालु यता राख या वाइको भ्यालु यतापट्टि राख, त्यो गरिसके पछाडि हाम्रो दुईवटा इक्वेसन निस्किन्छ। ओके, म एक्सबाट गर्छु। सो यो भनेको 2 माइनस वाइको square plus y square equals to 4 भयो। This is 4 minus 4y plus y square plus y square equals to 4। 4 र 4 काट्यो हो। यतापट्टि के छ? 2y square minus 4y equals to 0 आयो। अर अब हामीले यतापट्टि 2y common लियो भने के हुन्छ त? यतापट्टिबाट सकेसम्म अब यस्तो यो क्वाड्रेटिक फर्ममा गइसके पछाडि चाहिँ वाइको दुईवटा आन्सर निकाल्ने ट्राई गर्नु, त्यही भएर कमन लिइरहेको छु है। कमन नलिकन यतापट्टि डाइरेक्टली मैले 2y square equals to 4y गरेर यो वाइ र वाइ काटेर वाइ इक्वल्स टु 2 गरिदिएको भए पनि हुन्थ्यो, हैन, सिधै। बट यो जब स्क्वायर फर्ममा आउँछ, क्वाड्रेटिक फर्ममा आउँछ, हामीले दुईवटा निकाल्नुपर्छ। So that when y equals to यति, एक्स इक्वल्स टु यति भनेर एउटा पोइन्ट आउँछ, and then again when y equals to यति, एक्स इक्वल्स टु यति भनेर त्यो अर्को पोइन्टको कोअर्डिनेट दुईवटा आउँछ। सो 2y equals to यतापट्टि y minus 2 equals to 0 हो। अब यहाँ either y equals to 0 or 2y equals to 0 गर्दा or y equals to 2। When y equals to 0 x will be कति? When y equals to 0 x will be 2, हैन, 0 comma when y equals to कति त? Y equals to 0 x will be 2 and when y equals to कति? 2 x will be 0। So 0 comma 2 र 2 कमा 0 यसरी आउँछ, बुझ्यौ? सो पहिला सुरु अब चाहे यो इक्वेसनमा लगेर राख या चाहे यो इक्वेसनमा लगेर राख, कुरा एउटै हो। यहाँनिर चाहिँ when y equals to 0, अब यहाँ y मा 0 लगेर राख्यो भने x को भ्यालु कति आउँछ? 2 आउँछ। Then that means एउटा कोअर्डिनेट आयो x 2 y 0 है, x 2 y 0 एउटा कोअर्डिनेट आयो। Then when y equals to 2, अब y को भ्यालु 2 राख्यो भने x को भ्यालु कति आउँछ? यतापट्टि 2 माइनस 2 भनेको 0 आउँछ। सो y 2 हुँदा x को भ्यालु कति आउने रहेछ? 0। सो यो दुईटा चाहिँ कोअर्डिनेट्सहरू हाम्रो रिक्वायर्ड कोअर्डिनेट्स हो, यो पोइन्टको लागि र यो पोइन्टको लागि है, बुझ्यौ? ल अब हाम्रो के छ एकचोटि हेरिहालौँ। अब हाम्रो छ लास्ट क्वेसनतिर हामी आउँदैछौँ बिस्तारै। Then again के भनेको छ भने find the equation of the circle concentric with the circle and passing through the point यो 4 कमा माइनस 2। अब concentric with the circle, concentric सर्कलको concept एकदम मजाको छ है। कन्सेन्ट्रिक सर्कल भनेको चाहिँ जस्तो मानौँ एउटा यो सर्कल ए भयो हैन, र अर्को सर्कल सिमिलरली सर्कल बी भयो। यो दुईटै सर्कलको सेन्टर चाहिँ सेम सेन्टर हुन्छ, कमन सेन्टर हुन्छ भनेर भन्न खोजेको। अब तिमीहरू जुनसुकै क्वेसन मान, चाहे यो जुन given equation of the circle छ यो चाहे बाहिरको सर्कल भनेर मान या चाहे भित्रको सर्कल भनेर मान, केही फरक पर्दैन। यहाँबाट तिमीहरूको काम भनेको के निकाल्ने हो त? सेन्टर निकाल्ने हो। Then अब सेन्टर निकालिसके पछाडि then the equation of the passing through the point 4 comma minus 2 भनेको छ हो। 4 कमा माइनस 2, अब चाहे बाहिरको सर्कलको कुरा गरिरहेको छौ कि तिमीहरू भित्रको सर्कलको कुरा गरिरहेको छौ, लेट्स चाहिँ तिमीहरू भित्रको सर्कलको कुरा गरिरहेको छौ भने ल 4 कमा माइनस 2 यहाँ राख, 4 कमा माइनस 2 यहाँ राख, अनि सेन्टर त निस्किसक्यो किनकि दुइटैको सेन्टर सेम हुन्छ। अब यहाँ सेन्टर आयो, यतापट्टि यो के त पासिङ पोइन्ट आयो, यो दुइटाको डिस्टेन्स फर्मुला गरेर रेडियस आइहाल्छ। Now centre पनि छ रेडियस पनि छ, then easily solve हुन्छ यो क्वेसन है।
यतापट्टि पहिला सुरु अब सर्कलको कम्पेयर गरेर निकालौँ। कम्पेयर गर्ने बेलामा मैले के भनेको थिएँ भनेदेखि यता हेर त, 2x square plus 2y square plus 4x minus 2y plus 1 equals to 0। अब यसलाई केसँग कम्पेयर गर्नु पऱ्यो त? X square plus y square plus 2gx plus 2fy plus c बराबर 0। यहाँनिर चाहिँ हामीले योसँग कम्पेयर गर्नु पऱ्यो। सो योसँग कम्पेयर गर्दाखेरि के हुन्छ भनेदेखि 2gx equals to 4x छ, यतापट्टि जी भनेको 2 आयो। सिमिलरली 2fy भनेको माइनस 2y छ। अब यो वाइ र वाइ काट्यो, एफ भनेको के आउँछ? माइनस 1 आउँछ। हो, तिमीहरूले नि यही सोचिराखेको थियो हो। तिमीहरूले यदि यो सोचिराखेको थियो भने तिमीहरूले बिल्कुल गलत सोचिराखेको थियो। यस्तो हुँदैन। किन हुँदैन? सबभन्दा पहिले के तिमीहरूले मिस गरिरहेछौ भने यहाँनिर एक्स स्क्वायर र वाइ स्क्वायरको कोफिसियन्टमा 2 छ, यहाँनिर के छ? यतापट्टि 2 छ। मैले के भनेको थिएँ? जहिले पनि एक्स स्क्वायर र वाइ स्क्वायरको कोफिसियन्टलाई जहिले पनि 1 बनाउने ट्राई गर्नु। 1 बनाउने ट्राई गर्नको लागि के गर्नु पर्यो? हामीले यतापट्टिबाट 2 कमन लिनु पर्यो सबैभन्दा पहिले। हो, 2 कमन लिएर गर्दाखेरि बल्ल मात्र यो कुरा के हुन्छ त? पोसिबल हुन्छ। अब 2 कमन लिएर गर्दाखेरि के हुन्छ? Equation would be something like this: 2 x square plus y square plus 2x minus y plus 1 by 2 equals to 0. Now x square plus y square plus 2x minus y plus 1 by 2 equals to 0. अब यो इक्वेसनमा चाहिँ बल्ल कम्पेयर गर्ने हो, जहाँनिर चाहिँ 2gx भनेको 2x छ भने यतापट्टि x र x काट्यो, g भनेको 1 आउँछ र यतापट्टि f मा चाहिँ 2fy मा चाहिँ इक्वल्स टु कति छ त? माइनस 1y अथवा माइनस y छ भनिसके पछाडि y र y काट्यो, f भनेको माइनस 1 बाई 2 आउँछ। Then again अब सेन्टर भनेको के थियो त हाम्रो? सेन्टर भनेको माइनस g र माइनस f थियो। अब माइनस g र माइनस f भनिसके पछाडि माइनस 1 र यतापट्टि 1 by 2। Now this would be the center of the circle, जुनसुकै सर्कलको होइन, कन्सेन्ट्रिक भनेको छ नि त। सो दुइटै सर्कलको सेन्टर चाहिँ यही नै भयो। Then अब रेडियस निकाल्नु पर्यो हामीले, रेडियस निकाल्नु पर्यो यतापट्टि, किनकि अर्को सर्कलको त पासिङ पोइन्ट पनि दिएको छ नि त। Find the equation of the circle concentric with the circle and passing through the point 4 comma minus 2। अब डिस्टेन्स फर्मुला युज गरेर निकाल यसको radius. So distance formula use गरेर रेडियस निकाल्दाखेरि x1 y1 x2 y2, so x2 minus x1 minus 1 minus 4 को square plus y2 minus y1 1 by 2 plus 2 को स्क्वायर। यो भनेको 25 प्लस 5 बाई 2 भन्छ यो पछाडि 25 बाई 4 को यो मैले डाइरेक्ट गरेँ। अब 4 इन्टु 25 भनेपछि 125 by 125 by 4 आउँछ। 125 बाई 4 भनिसके पछाडि 5 5 जा 25, त्यस पछाडि 125 बाई 4। अब कति आउँछ त्यो भनेको 5 रुट कति आउँछ? 25 टु 4 होइन, यो भन्छ पछाडि 2 2 जा 4, 1 प्लस 4 5 बाई 2 भनेपछि 25 by 4, 125 by 4 आउँछ। So this will be the हाम्रो के त यो रेडियस भयो 125 बाई 4। अब 125 बाई 4लाई पनि अझ फर्दर रिड्युस गर्न सकिन्छ होइन। सो 125लाई फर्दर रिड्युस गरेर गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ त यतापट्टि, तर अहिले नगरौँ, यत्तिकै राखेर गर्दा केही फरक पर्दैन। Then अब रेडियस आइसक्यो, सेन्टर थाहा छ, then that means x minus एचको whole square plus अब इक्वेसन अफ सर्कल भनेको वाइ माइनस के को whole square equals to r square. X भनेको माइनस एच, एच भनेको प्लस 1को whole square plus y minus 1 by 2को whole square equals to r square भन्छ यो पछाडि 125 बाई 4 गरौँ। आर मात्रै हुँदा अन्डर रुट 125 बाई थियो, आर स्क्वायर हुँदाखेरि यति हुन्छ। So x square plus 2x plus 1 plus y square minus 2 into y into 1 by 2 भनिसके पछाडि वाइ प्लस कति हुन्छ त्यतापट्टि हाम्रो plus 1 by 4 equals to यतापट्टि 125 बाई 4 छ। अब यसलाई हामीले फर्दर रिड्युस गर्दै जाँदाखेरि चाहिँ सो 1/4 उतापट्टि जान्छ, 124/4 हुन्छ। त्यस पछाडि x square plus 2x plus 1, 1 पनि उता जान्छ, 124/4। त्यस पछाडि 124/4 गर्दाखेरि 120/4 हुन्छ। उतापट्टि डाइरेक्ट गरिदिन्छु ल म, यतापट्टि वाइ स्क्वायर, अनि त्यस पछाडि x square plus 2x plus y square minus y equals to यो 1 पनि उता जान्छ, 1/4 पनि उता जान्छ, 124/4। त्यस पछाडि 124 minus 4/4 भनेपछि 120/4, 120/4 or 430 चाहिँ आउँछ। भनिसके पछाडि अझ यसलाई डाइरेक्टली लेखिदिँदाखेरि चाहिँ कति हुन्छ त हाम्रो? सिधै गर्दाखेरि 120/4 भनिसके पछाडि हामीले गर्दा यसलाई 30 आउँछ। यो सल्भ गरिसके पछाडि यति निस्किन्छ है। So this would be the required equation of the circle हाम्रो यसरी आउँछ कन्सेन्ट्रिकको केसेसहरूमा चाहिँ है त। ल ल हेर राम्रोसँग। अब अर्को एउटा लास्ट क्वेसन रहेछ हाम्रो स्टिल, के छ भनेदेखि find the equation of the circle whose center is 4, 5 and it passes through the center of the circle यति भनेर भनेको छ। सेन्टर अफ the circle यसबाट पास हुन्छ भनिसके पछाडि एउटा सर्कल बनाइयो हैन, एउटा सर्कल बनाइयो, त्यो सर्कलको सेन्टर, अब यो सर्कलको पहिला सुरु इक्वेसन लेखौँ, x square plus y square plus 4x plus 6y minus 12 equals to 0। यो सर्कलको सेन्टरबाट पास भइरहेछ अरे अर्को सर्कल भनेदेखि, र अर्को सर्कलको सेन्टर दिएको छ है, फेरि अर्को सर्कलको सेन्टर दिएको छ, that is 4, find the equation of the circle whose center is 4, 5। यो सर्कलको इक्वेसन निकाल्नु पर्ने, यो सर्कलको है, यो सर्कलको इक्वेसन निकाल्नु पर्ने, जसको सेन्टर छ 4, 5 के 4, 5 and this circle passes through the center of another circle, त्यो अनदर सर्कलको चाहिँ इक्वेसन दिएको छ। अब यो इक्वेसनबाट कम्पेयर गरेर कुन इक्वेसनसँग कम्पेयर गर्ने, त्यही x square plus y square plus 2gx plus 2fy plus c बराबर 0, योसँग कम्पेयर गर्ने, सेन्टर निकाल्ने, सेन्टर आइसके पछाडि यसको रेडियस आउँछ, रेडियस आइसके पछाडि सेन्टर आइसके पछाडि यसको इक्वेसन आइहाल्यो। अब यतापट्टिबाट जी 2gx, यसमा त 1 छ नि त होइन coefficient, so 2gx equals to 4x भयो, जी भनेको 2, एफ भनेको कति आउँछ 2fy, 2fy equals to 6y, so y y काट्यो, एफ भनेको कति आउँछ त 3 आउँछ। सो अब यसको सेन्टर भनेको -2 -2 -3 आयो यसको सेन्टर यो सर्कलको, किनकि माइनस जी माइनस एफ हुन्छ, हो कि होइन। Then अब यो सेन्टरदेखि यसको पासिङ पोइन्ट यो पेरिफेरीसम्मको निकाल्दाखेरि त रेडियसै निस्क्यो हो कि होइन, यो भनेको त रेडियस भयो यहाँदेखि यहाँसम्मको। सो रेडियसको लागि डिस्टेन्स फर्मुला युज गर्ने, यसलाई x1 y1 मानेर हेर्ने, अर्कोलाई x2 y2 मानेर हेर्ने। Then अब d square equals to 4 plus 2 को स्क्वायर प्लस 5 प्लस 3 को स्क्वायर। अब यो भनेको 6 को स्क्वायर भनेको 36 प्लस 64, यो भनेको 100 भयो होइन। D square equals to D भनेको 10 युनिट्स आउँछ। बेसिकली यो भनेको रेडियस कति आउँछ त, रेडियस आउँछ 10 युनिट। रेडियस 10 युनिट आएको छ, सेन्टर दिएको छ। अब एकदम बेसिक फर्मुला हामीले x minus h को whole square plus y minus k को whole square equals to r square. This would be x minus 4 को स्क्वायर प्लस y minus 5 को स्क्वायर इक्वल्स टु 10 को square. This is x square minus 8x plus 16 plus y square minus 10y plus 25 equals to 100. Or अब फाइनलमा x square plus y square minus 8x minus 10y equals to 75, 75 minus 15 भनिसके पछाडि 40 कति भयो, 41 होइन, 41 भनिसके पछाडि इक्वल्स टु 59 हो। ल यो चाहिँ हाम्रो के आउँछ त, हाम्रो this is the required equation of the circle in this case है त। ल केटाकेटी हो, तिमीहरूले बुझ्यो होला। नाउ अब भन्नै पर्ने कुरा लास्टमा हाम्रो च्यानललाई सब्सक्राइब गर्नु, त्यस पछाडि केही कमेन्ट छ भने गर्नु, फिडब्याकहरू दिनु होइन, र कुनै क्वेसन्स छ भने हामीलाई वाट्सएप ग्रुपमा जोइन गरेर क्वेसन्सहरू पठाउनु, नत्र कमेन्टमा हामीलाई यो क्वेसन कसरी गर्ने भनेर कमेन्टमै टाइप गरेर सोधे पनि हुन्छ। बट मेन कुरा के हो त भन्दा सब्सक्राइब चाहिँ गर्नु, so that it motivates us and you can keep learning more है त। ल केटाकेटी, thank you, bye.